3 दिन चलेको थियो। पहिलो दिन उद्घाटन सत्र। उद्घाटन सत्रको दिन अत्यन्तै यो वर्षको झन्डै झन्डै सबभन्दा गरम दिनमध्ये एउटा दिन र के होला नहोला यति गर्मी भन्ने बेलामा पनि विशाल सङ्ख्यामा सहभागीहरू भए र जनकपुर त्यो दिन जता गए पनि जसबै जसबा भएको थियो, त्यत्रो गर्मीका बावजुद पनि। र मञ्चमा या पण्डालमा यहाँहरूले हेर्नु नै भएको होला। त्यसले गर्दाखेरि एउटा के देखियो भन्दाखेरि यो अपार जनसमर्थन जसपाले प्राप्त गरेको छ। जनतासँग जसपा छ, जसपासँग जनता छ। अनुमान गरिएको थियो एकाधजना मान्छेहरू अभागीहरू चोइटेर गएका छन्, हैन? उही चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तै को प्रभाव के पर्ला भन्ने मनमा कसै कसैको थियो। त्यसको पार्टीमा कुनै प्रभाव छैन, त्यो देखाएको छ। र जनता, मधेसका जनता, अन्य भूभागका जनताहरू यहाँ छन्। अर्को कुरा के भन्दाखेरि 77 जिल्लाबाट करिब करिब सबै समुदायका, अधिकांश सबै समुदायका मानिसहरूको प्रतिनिधित्व भएको थियो। यहाँहरूले शेर्पा, सोलुखुम्बु, ओखलढुङ्गाका शेर्पाहरूलाई पनि हेर्नुभयो, पूर्वी किराँतका साकेला किराँतहरूलाई पनि हेर्नुभयो, पश्चिमका कौडा लाभालाई पनि हेर्नुभयो। यानि पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैको सङ्गम यो जनकपुर धाममा थियो। जनकपुर पनि अहिले ऐतिहासिक नगरीमा हामीले मधेसको राजधानी जनकपुर ऐतिहासिक नगरीको गौरव झन बढेर गएको छ र त्यो सँगसँगै अन्तर्राष्ट्रिय जगत राष्ट्रमा यहाँ अखबारहरूले लेखेका पनि थिए। केही अखबारको त मैले नाम भन्दिनँ, सम्पादकीय पढेका थिएँ, जसपालाई कुनै पार्टीसँग अरूसँग कुनै सङ्गतै छैन भने जस्तो आशयको थियो। तर करिब करिब अधिकांश नेपालका प्रमुख पार्टीहरूका अतिथिहरूले शुभकामना दिनाले त्यो पनि देखियो के भने हामी सबै चाहिँ के छ भने बिचमै छौँ। अर्को कुरा जसपाले राष्ट्रिय स्तरमा मात्र होइन, यो मधेसको मुद्दा, जनता आदिवासी जनजातीय मुद्दा या उत्पीडित समुदायहरूका मुद्दाहरू राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा पनि उठाएका छन्। र यसपालि अन्तर्राष्ट्रिय क्षेत्रबाट अजरबैजान, स्पेन, मलेसिया लगायतका, भारत लगायतका मुलुकहरूबाट समाजवादीहरू र विभिन्न पार्टीका हाम्रा चाहिँ के छ भन्दाखेरि मित्रहरू जो उपस्थितिले के देखायो भन्दाखेरि, के देखियो भन्दाखेरि जनता समाजवादी पार्टी नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियसम्म यसको प्रभाव, यसको सम्बन्ध बढेर गएको छ। देशभित्रका पनि समर्थन बढेको गएको छ र एउटा यो राष्ट्रिय चरित्रको पार्टी हो जसले मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम, दलित लगायतका शोषण उत्पीडनमा परेका जनताको मुक्तिको लागि लडिरहेको पार्टी हो भन्ने कुरामा त्यो सिद्ध भयो। दोस्रो दिनको खास गरिकन महत्त्व यस मानेमा थियो कि नीति निर्माण गर्ने, सैद्धान्तिक वैचारिक अवधारणाको विकास गर्ने र त्यसलाई स्थापित गर्ने रूपमा लिन्छ र त्यहाँ प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदन जहाँ स्पष्ट रूपले पार्टीले नीति निर्माण, भावी राजनीतिक कार्यदिशा लगायतका विषयहरू प्रस्तुत गरिए र ती प्रस्तुत विषयहरूमा मुख्य रूपले जनता समाजवादी पार्टी समाजवादी लोकतान्त्रिक पार्टी, सामाजिक लोकतान्त्रिक पार्टी हो र यसले समाज पुँजीवादी लोकतन्त्रको विकल्पमा समाजवादी लोकतन्त्र, समाजवादी लोकतन्त्र भनेको कम्युनिस्टहरूको तानाशाही, सर्वहारा वर्गीय तानाशाहीको कन्सेप्टभन्दा फरक, पूँजीपति वर्गको या पुँजीवादको भनौँ न, जुन खुला बजार, स्वतन्त्र बजारमा आधारित जुन नीति हो त्यसको फरक, यानि हाम्रो चाहिँ के हो भने मध्य मार्गबाट हामीले चाहिँ के हो भने समानता, सङ्घीयता, समानता, स्वतन्त्रता, सुशासन, सामाजिक सुरक्षा, समता सहित हामी अगाडि बढ्दै समाजवाद र लोकतन्त्र सहितको समाजवाद, नागरिक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, लोकतान्त्रिक मूल्य मान्यता सहितको समानताको पक्षमा उभिएको पार्टीको दृष्टिकोण स्पष्ट अगाडि आएको छ। त्यो सँगसँगै अर्को पाटो भनेको नेपालमा मधेसीहरूमाथि आन्तरिक उपनिवेशवादी उत्पीडन र शोषण लादिएको छ, त्यसबाट मुक्ति पाउने, मुक्ति दिलाउने, आदिवासी जनजाति लगायतका महिला लगायतका विभिन्न शोषित उत्पीडित समुदायहरूको मुक्तिका लागि लड्ने पार्टी हो भन्ने कुरा स्पष्ट छ। विभेद, असमानता र उत्पीडनलाई अन्त्य गर्ने, चाहे त्यो विभेद लैङ्गिक विभेद होस्, चाहे त्यो विभेद जातीय विभेद होस्, चाहे त्यो धार्मिक विभेद होस्, चाहे क्षेत्रीय विभेद होस्, चाहे भाषाका आधारमा होस् या धर्मका आधारमा होस् या अनुहारका आधारमा होस्, यी तमाम खालका असमानता र विभेदलाई अन्त्य गर्नुपर्छ। यो अन्त्य गरेपछि मात्रै चाहिँ के भने लोकतन्त्र सार्थक हुन्छ। त्यो लोकतन्त्र समावेशी हुनुपर्छ र सार्थक समावेशी लोकतन्त्रको माध्यमबाट समानता र विभेदको अन्त्य गर्दै चाहिँ के छ भने समाजवादतर्फ जान सकिन्छ, जसलाई हामीले पुँजीवादी लोकतन्त्रको विकल्पमा समाजवादी लोकतन्त्र भनेर स्पष्ट धार, स्पष्ट सैद्धान्तिक राजनैतिक रूपले चाहिँ के छ भने वैचारिक विषयलाई राजनीतिक प्रस्तावबाट, प्रतिवेदनबाट, डकुमेन्टबाट सर्वसम्मतले त्यो डकुमेन्टहरू पास भए। केही सुझावहरू आएका थिए सामान्य, ती सुझावहरूसहित सर्वसम्मत ढङ्गले दस्तावेज पारित गर्नुको अर्थ के हो भने हामी वैचारिक रूपले, सैद्धान्तिक रूपले एक ठाउँ छौँ र त्यो पार्टीको स्थापित भयो। त्यो एउटा महत्त्वपूर्ण पक्ष रहेको थियो, जुन राजनीतिक दलहरूको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो। हाम्रो पार्टी विभेदका विरुद्ध लड्ने समाजवादी पार्टी हो। सामाजिक लोकतन्त्र या समाजवादी लोकतन्त्र हाम्रो ध्येय हो भन्ने कुरा हाम्रो स्थापित भएको छ। यो सँगसँगै विधानका केही सामान्य संशोधन पनि भए र त्यसपछि दोस्रो महत्त्वपूर्ण सेसनपछि तेस्रो महत्त्वपूर्ण पक्ष भनेको महाधिवेशनपछि तपाईँको चाहिँ नेतृत्वको निर्माण, सुदृढ सङ्गठनको निर्माण। सुदृढ सङ्गठनको निर्माणमा हामीहरूले चाहिँ नेतृत्वको निर्माणका लागि प्रक्रियाहरू अगाडि बढे। झन्डै झन्डै 375 जना उम्मेदवार 201 सदस्यका लागि कार्यपालिका के अरे त्यसमा पदाधिकारी लगायतकाहरूको लागि थिए र सबै नोमिनेसनहरू भए, व्यापक छलफल भए र व्यापक छलफल भए। त्यसमा चाहिँ आए र त्यसमा अध्यक्ष चाहिँ निर्विरोध, कसैले उम्मेदवारी नदिएको निर्विरोध भएर साथीहरूले बनाउनु र निर्विरोध घोषणा गरिए। त्यसपछि चाहिँ के हो त भन्दाखेरि अब राष्ट्रिय एकताको महाधिवेशन भएकोले हामीले एकताको सन्देश दिनुपर्छ, एकताको सन्देश दिनुपर्छ, समावेशी र सक्षम नेतृत्व भएको पार्टी निर्माण गर्नुपर्छ, सङ्गठन नेतृत्व केन्द्रीय समिति बन्नुपर्छ भन्ने भावना प्रकट भयो र त्यो भावनालाई सार्थक रूप दिनलाई हाउसले चाहिँ के भन्दाखेरि एकमत भएर अख्तियारी दिने काम गर्यो र म माथि चाहिँ के छ एउटा थप जिम्मेवारी चाहिँ के छ भने प्रतिनिधिहरूले दिए। त्यो के हो भने समावेशी र राष्ट्रिय चरित्रको र क्रियाशील र सक्षम योग्यहरूको एउटा टिम निर्माण गर्ने थप दायित्व दिए। यसरी हेर्दाखेरि तपाईँको चाहिँ महापार्टीको महाधिवेशन पूर्णतः सफल रहेको छ। त्यहाँ कुनै गम्भीर मतभेद कतै देखिएन, सबै एकजुट रहेको छ, व्यापक जनताको समर्थन रहेको छ, सैद्धान्तिक रूपले पार्टी स्थापित भएको छ, वैचारिक रूपले स्थापित भएको छ। मधेस मुक्तिका लागि, जातीय वर्गीय उत्पीडन र मुक्तिका लागि, पार्टी स्पष्ट धार अगाडि विकास गरेको छ। यी कुरा जनकपुरको महाधिवेशनका एउटा चाहिँ के छ भन्दाखेरि ठुलो उपलब्धि नै हो। र यहाँहरूको जुन किसिमले पत्रकार मित्रहरूले सहयोग र सद्भाव गर्नुभयो, त्यो पनि चाहिँ के छ भने त्यसलाई म सम्मान गर्छु पार्टीको तर्फबाट, मेरो तर्फबाट। यहाँहरूको यो चाहिँ भावना, यहाँहरूले देखाउनु भएको जुन तत्परता रहेको छ, त्यसले पनि यसलाई थप चाहिँ के छ भने ऊर्जा प्रदान गरेको छ। र हामी सबैको प्रयास, यहाँहरू सबैको प्रयासले यो महाधिवेशन जनकपुर धाममा एकदम सम्पन्न भएको छ र एउटा चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्दै अन्त्य भएको कुरा यहाँलाई राख्न चाहन्छु। अब यहाँबाट काठमाडौँ फर्केपछि गृह कार्य गरेर उपयुक्त व्यक्तिलाई उपयुक्त सकभर जिम्मेवारी दिने र सबै समुदाय सबै पक्षलाई समेट्ने गरी र योगदानका आधारमा, पार्टीप्रति योगदानका आधारमा, वैचारिक स्पष्टताका आधारमा र सक्षमताका आधारमा हामीले चाहिँ के छ भने यहाँबाट फर्केर गएपछि केही दिनपछि त्यो घोषणा हुनेछ र त्यो दायित्व पनि पुरा हुनेछ। यी नै जानकारीका लागि यहाँहरूलाई चाहिँ के बिचमा राख्ने मैले गरेँ। यहाँहरू साथीहरू आउनुभयो, धेरै खुसी लागेको छ पत्रकार मित्रहरूलाई धन्यवाद। यहाँहरूको केही जिज्ञासा भए हुन्छ। हस्।
अध्यक्षज्यू, साम्यवादीहरूको आलोचना गर्नुभएको छ आफ्नो दस्तावेजमा, होइन? अनि यो साम्यवादीहरूको एउटा परम्परागत प्रवृत्ति के छ भने लामो समयसम्म पार्टीको नेतृत्व गरिरहने, त्यसभन्दा फरक भिन्न जसपा नेपाल पनि देखिएन।
अब यो त पहिलो महाधिवेशन हो, लामो त कहाँ देख्नुभयो, तर लामो सङ्घर्षबाट चाहिँ देख्नु भएको होला। र अर्को कुरा के हो भने साम्यवाद वर्गविहीन, वर्णविहीन, राज्यविहीन समाजको निर्माण, वर्गविहीन र राज्यविहीन, स्टेटलेस क्लासलेस सोसाइटीको निर्माण गर्ने जुन साम्यवादी कन्सेप्ट हो। तर साम्यवादको कन्सेप्ट चाहिँ त्यो हो, साम्यवाद बोक्ने नेताहरू चाहिँ दिन दुना रात चौगुना, हैन, वर्ग चाहिँ अस्तर चाहिँ कहाँ पुग्यो पुग्यो भन्दाखेरि यो कन्ट्रोभर्सियल एउटा रहेको छ। र यो अब्जेक्टिभ भनेको एउटा चाहिँ के छ भन्दाखेरि यसलाई काल्पनिक युटोपिया, यो पनि युटोपिया नै बोकेर हिँडिराखेका हो, काल्पनिक कुरा युटोपिया जस्तो बोकेर हिँडेका हो। त्यस कारणले सैद्धान्तिक रूपमा हामीले त्यो कुराको चाहिँ के छ इङ्गित गरेका हो।
एउटा कुरा अध्यक्षजी, तपाईँको नाउँमा सर्वसम्मत हुनु, त्यसपछि उम्मेदवारी पर्नु, त्यसपछि
होइन, उम्मेदवारी सँगै सहमत छ, उम्मेदवारी भइसकेपछि सहमति हो, पछि उम्मेदवारी परे होइन, सबैको उम्मेदवारी एकैचोटि परे हो, तर अध्यक्ष पदमा एउटा मात्रै उम्मेदवारी परेको।
होइन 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 अध्यक्ष, त्यही त। अनि यो प्रजातान्त्रिक प्रक्रियालाई अभ्यास गर्दा जनताले या कार्यकर्ताले काम गरेका नेतालाई पदमा दिँदा तपाईँहरूलाई के आपत्ति हुन्थ्यो र त्यो अभ्यास नगरिकन जो काम गर्दैन त्यो नेताहरूलाई, जो खास गरेर यो भजन मण्डलीहरू हुन्छन्, त्यो पदमा नपुग्ने अवस्था देखिएको कारणले यस्तो गर्नुभयो कि?
यो बिल्कुल गलत हो। अख्तियार प्रत्यायोजन प्रतिनिधिहरूले मासले गर्न सक्छ, त्यो गरेको र त्यो चलन पनि हो, त्यो लोकतन्त्र नै हो। अख्तियार प्रत्यायोजन गर्नु पनि एक खालको लोकतन्त्र हो। लाद्नु भनेको लोकतन्त्र विपरीत कुरा हो। लौ सब सहमतिको बनाउनु पर्यो, अगाडि बढ्नुपर्छ भन्ने जुन एस्प्रिट र भावना छ, त्यसले युनिटीको म्यासेज, स्ट्रङ युनिटीको म्यासेज दिएको छ।
अध्यक्षजी, एउटा कुरा मेरो सानो जिज्ञासा के छ, एकछिन
कहिलेसम्म हुन्छ यो? कहिलेसम्म हुन्छ? अब यहाँले कहिले गर्नुहुन्छ?
ए पालो पालो गरौँ न,
अध्यक्षजी,
कहिलेसम्म गर्नुहुन्छ?
एकछिन पहिला हेर।
एउटा कुरा के छ भने मधेस आन्दोलन ताका नै मधेसी जनताहरू मधेसवादी पार्टीमाथि विश्वास गर्यो, तर यहाँहरू पहिलोचोटि 52 जना जानुभयो, टुक्रिँदै खुइँदै आफ्नो मन्त्रीमण्डल मन्त्री बन्ने लोभमा मधेसी जनताको जुन चाहना थियो त्यो माथि यहाँहरूले अत्याचार गर्नुभयो जस्तो लागेन?
अब यहाँको शब्दसँग त म सहमत हुन सक्दिनँ है, अत्याचार जस्ता शब्दहरूसँग त। तर यथार्थ के हो भने नेपालमा राजनीतिक अस्थिरता र त्यो अस्थिरताको दौरमा जुन रेभोल्युसनरी लडे तिनी भित्र त्यसको आन्तरिक र बाहिर राज्यको प्रयोगबाट अन्यबाट। यसपालि त स्वयं प्रधानमन्त्री नै भाषण गरिसक्नु, मैले फुटाएँ मेरो सत्ता टिकाएँ भनेपछि अन्य क्वेसन त गर्नुपर्ने जरुरतै नहुने रहेछ। भने त्यो राज्य सत्ता शक्तिको दुरुपयोग गर्दाखेरि कहिलेकाहीँ चाहिँ के छन् भन्दाखेरि त्यसले दुर्घटना गराउँछ। यद्यपि ती शक्ति खुदै विशृङ्खलित भएर गएको छ। अहिले नेपालको इतिहासमा सबभन्दा बढी फुटेको पार्टी भनेको कम्युनिस्टै पार्टी हो। पछिल्लो चरणमा सबभन्दा बढी फुट्या मध्येमा माओवादी पनि हो। कतिवटा छन्, कतिवटा छन्, अहिले पनि एउटै बात पहिलो पार्टी भइसकेको थियो। तथापि पनि चाहिँ के छ, मधेस आन्दोलनका शक्ति त जोखिममै हिँडेको छ। दुई तलवारको धारबाट मधेस मुक्ति आन्दोलन अगाडि बढेको र यसका विरुद्ध बेला बखतमा हमेसा षड्यन्त्रहरू हुँदै आएका छन्। तथापि पनि हामी अगाडि बढ्दैछौँ। त्यो एउटा साहित्यकारले भन्थे नि एउटा चाहिँ मोमेन्टमा, आगे बढ़ते भी चलो सर कटाते भी चलो, सर भी बहुत है बाजुएं भी बहुत है, मंजिलें जरूर पाएंगे, है ना, विजय होके रहेगा। भने हाम्रो के छ भने सर भी कटाते चलो और आगे बढ़ते भी चलो। केही आधारमा रेभोल्युसनरी स्पिरिट दुनियाँमा त्यस्तै भएछ त्यो। तर नेपालमा अलिकति राजनीतिक अस्थिरता विभिन्न कारणहरू छ, त्यो विषयमा लामो नजाउँ। त्यसले प्रभाव मधेसको पार्टीहरू, मधेसमा आधारित पार्टीहरूदेखि लिएर अन्य पार्टीहरूमा पनि परेकै छ। कुनै कुनै पार्टी एउटै जस्तो देखे पनि भित्र त कति छ कति छ भने यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ के हो भने दुर्भाग्यपूर्ण पक्ष हो। म के भन्छु भन्दाखेरि कुनै पनि पार्टी चाहिँ फुट्नु या विभाजित हुनु गैर सैद्धान्तिक आधारमा, न गैर मुद्दाका आधारमा फुट्नु टुट्नु गैर मुद्दा, गैर सैद्धान्तिक, गैर राजनीतिक आधारमा केवल पदका लागि विभिन्न कारणबाट फुट्नु भनेको दुर्भाग्यपूर्ण घटना हो र हामीबाट केही चोइटिएर गएका छन्, पटक पटक गइ आइरहेका हुन्छन्।
यसमा
यसरी चाहिँ के छ भन्दाखेरि हामीले हेऱ्यौँ लामो समयसम्म कति आयाराम, कति गयाराम, कति पल्टुराम, धेरैसँग भेटबाटामा हुन्छन्। हिँड्दै जाँदाखेरि यो मिसनमा अगाडि बढ्दै जाँदाखेरि तीहरू भनेको अस्वाभाविक होइन।
अध्यक्षज्यू, गया राम र पल्टु रामहरूलाई पटक पटक पार्टीमा फर्काइरहनु भएको छ नि।
मेरो असली कुरा आएन सर।
एकैछिन
म भन्न के खोज्दै थिएँ भने जसको विरुद्धमा मधेस आन्दोलन भयो, अर्थात् नेकपा एमाले, जसले कालाहरू काला दिवस नै मनाउँछन् भने उहाँसँग जानुभयो, जनताको मुटुमा कति भिजेको होला त्यो भनिदिनु न।
अब होइन, अब मधेस त्यसो भए त्यसलाई के भन्ने, अब मधेसमा बड्का ठुलो पार्टी त उही भएको छ, मधेसैको भोट लिएर हो, मधेसीहरूकै भोट लिएर हो।
त्यो।
हाम्रो लडाइँ कुनै पार्टीका विरुद्ध थिएन, पहिलो नम्बर मधेस आन्दोलन, न कुनै समुदायका विरुद्ध थियो। हाम्रो लडाइँ आन्तरिक उपनिवेशवादलाई अन्त्य गर्ने, मधेसी लगायत शोषित पीडित जनतालाई हक अधिकार दिलाएर मुक्तिको आन्दोलन। यो आन्दोलन भनेको राज्यको नीति, राज्यको चाहिँ जुन शासन सही तौर तरिका छ त्यसका विरुद्धको लडाइँ हो। हामी कुनै समुदाय या कुनै पार्टी या कुनै दलका विरुद्ध लडेका होइन, यसमा हामी क्लियर हौँ। हाम्रो लडाइँ स्टेटको पोलिटिक्स पोलिसीसँग हो, हाम्रो लडाइँ आफ्नो मुक्तिसँगको लडाइँ हो। अब चाँडै हुन्छ, यहाँबाट फर्केपछि चाँडै हामी गर्छौँ।
अध्यक्षजी बडो निर्दोष भावले सोध्दै।
ल।